यो चाहिँ मैले राति बनाइरहेको छु भ्लग। अब यो भ्लग चाहिँ भोलि बिहान जान्छ। अब भोलि चाहिँ धेरै कामहरू छ। के अरे जिम पनि जानु भनेको, अब जिम पनि हेर्नु पऱ्यो कस्तो रहेछ, त्यहाँ गएर बुझ्नु पऱ्यो। अनि बुझेर अहिले चाहिँ हामीले फाइनली जिममा गएर सब बुझेर आइसकेका छौँ।
बुढाको हजुर हेर्नु त, 26 वर्ष मान्छे 25 वर्ष।
त्यो पछाडि आएछ 26 आएछ।
अब चाहिँ आइतबारबाट आउने कुरा भयो,
सालकै
अझै गर्लफ्रेन्डसित आउन ठिक हुन्छ है, बिहान आउनु त के।
आइतबारबाट कस्तो हुन्छ हेरौँ। अब आइतबारबाट के हुन्छ,
3 महिनाको प्याकेज।
3 महिनामा त गर्ला नि अलग
भोलि पर्सि चाहिँ त्यसको बिदा अरे, त्यसपछि आइतबारबाट आउनुपर्छ।
हल्का सेप चाहिँ आउँछ भइगयो, खानकिर ऊ भयो भने
के हुन्छ अब,
खानपिन
वेटले अनि सेपहरू ट्याक्कै हुन्छ क्या।
काजु बदाम खानुपर्छ भन्नु धेरै,
काजु बदाम खोल्टी हालेर ल्याउनु पर्छ यहाँ त।
हजुर,
भन्नु बाहिर जुत्ता लाउनु पाइएन अरे, जुत्ता झोलामा हालेर ल्याउने।
पानी जुत्ता सब ल्याउनुपर्छ अरे।
अनि
बाहिरको जुत्ता पनि झोला हालेर ल्याउनु पाइन्न नि बाहिरको।
बाहिरै जुत्ता त नि के लाएर आउँछ होला।
जुत्ता लाएरै आउनु पाइएन के, झोलामा
घरकै जुत्ता कि घरबाटै
अघि झोला हालेर
हालेर आउनु, झोलामा हालेर।
भित्रै गएर लाउने कि
अनि पानी बोतल एउटा पाइयो अरे, पानी बोतल एउटा चाहियो।
फोहोर हुन्छ भनेर।
अनि ड्रेस, जुत्ता
ड्रेस फेरि कस्तो ड्रेस हुन्छ?
ड्रेस अब कस्तो लगाएर आउने होइन,
आफ्नो इच्छा।
कट्टु होला नि, कट्टु
आफूलाई कस्तो कम्फर्टेबल लाग्छ त्यही हो।
ट्र्याक र टी सर्ट लाइन भयो, अनि ट्र्याक टी सर्ट लाइन भयो, आफ्नो इच्छाको कुरा।
जे लाइन भयो कि यहाँ आएर।
कस्तो लाउनु सजिलो हुन्छ।
त्यो एउटा यस्तोमा दामी हुन्छ कि जिम गर्दाखेरि लाउनु यस्तो।
ठाउँ चाहिँ जे होस् राम्रो छ। अब कस्तो हुन्छ हेरौँ। आज चाहिँ हामी यहाँ जिममा कस्तो हुँदैछ भनेर अब चाहिँ दाइहरूसँग सबै बुझेर अनि आउनु पर्ला भनेको। बिहानको टाइम रहेछ, अब 8 बजीतिर पसल जानुपर्छ। अनि 8 बजेपछि अब कस्तो हुन्छ हेरौँ। बिहान 6 बजेबाट आउनु भनेको के अरे, बिहान 6 बजेबाट 7 बजीसम्म, बिहान 6 बजेबाट 7 बजीसम्म आउनु भनेको के हुन्छ अब। यो ब्याकग्राउन्डको साउन्ड सुनेर खासै आवाज आएन होला, म्यानेज गरिदिनु है त। दाइहरूले यहाँ डिस्कस गर्दै हुनुहुन्छ अब कस्तो हुन्छ अब हाम्रो जिमको प्लानहरू। आज चाहिँ यहाँ ट्याक्क मम्मीलाई चाहिँ एउटा घडी किनिदिन आएको, कस्तो हुन्छ,
तिमी यहाँ बस्नु त, अब यहाँ बस्नु तिम्रो भयो कि भयो नि,
कस्तो कस्तो घडी खै कुन चाहिँ
यो चाहिँ
त्यो प्राइस कति हो त्यसको?
हामीले लिएको दुईवटा।
सिस्टम छ है घडी त बाबा।
ए यो घडी त हुन्न यस्तो,
लाउनु आउँदैन यसो ट्याक्क कहिले अन्त।
राम्रो देखिँदैन।
कति यसको प्राइस?
यसको प्राइस कति छ?
के?
यो घडी राम्रो हो घडी कति हो?
फेरि
हो यो गोल्डनमा राम्रो छ घडी,
गोल्डनमा रहेछ। कुन चाहिँ राम्रो छ यो दुइटा?
यो चाहिँ राम्रो हो कि यो।
यो चाहिँ ठिक छ, अनि त्यो गर्दैन चाहिँ कुन चाहिँ हेभी छ यसो हेरौँ न।
अहिले चाहिँ हामी यहाँ मम्मीलाई घडी किनेर चाहिँ अब फेरि अर्को सामान किनिदिन आएको। अब चाहिँ किनेर अब भोलि मम्मीलाई पठाइदिन्छ। मम्मीलाई पठाएर चाहिँ अब मम्मी यसो तिजको माहौलमा खुसी हुन्छन् कि भनेर यो पठाइदिनु लाग्यो। अब के हुन्छ हेरौँ। म चाहिँ अहिले घर आएर खानासाना खाएर अनि मम्मीलाई घडी किनेर भोलि दिदीहरू उता गाउँ जाने रे, त्यही भएर मम्मीलाई चाहिँ घडी किनेर पठाइदिएको। अनि अब चाहिँ अघि नै भ्लग बनाउनु भनेको मिलेन, काम थियो, त्यही भएर अब चाहिँ खानासाना खाएर सुत्न लाग्यो। जिम सिम गइयो यसो हेर्न जिम कस्तो रहेछ भनेर। जिम जाने कुरा चाहिँ आइतबारबाट भयो, के हुन्छ अब। हजुरहरूलाई भ्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब नेक्स्ट भ्लगमा भेटौँला है त।